अछामको पञ्चदेव विनायक नगरपालिका 9, कालेकाँडा र दैलेखको 8-20 नगरपालिका 6 खिड्की झिउला जोड्ने झुलुङ्गे पुलको लट्ठा चुडिँदा सामान बोकेर ल्याउँदै गरेका 14वटा खच्चड पुलमै फसेका छन्। खुट्टा जालीभित्र पसेपछि आइतबार बिहानदेखि खच्चड पुलको बीच भागमै थन्किएको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिए। खुट्टा पुरै जालीभित्र पसेपछि 13 खच्चड त्यहाँबाट निस्कन पाएका छैनन्, उनले भने। उद्धारका लागि अछाम र दैलेखका विभिन्न प्रहरी चौकीबाट ठूलो सङ्ख्यामा प्रहरी घटनास्थलमा खटाएका छौँ। भारीसहितका खच्चड एकसाथ हिँड्न थालेपछि पुलको एकतर्फको जाली लत्रिएको बताइएको छ। खुट्टा जालीभित्र पसेपछि खच्चड घाइते भएका छन्। आइतबार बिहान 11 बजे कर्णाली नदीमा निर्मित झुलुङ्गे पुलको दाहिनेतर्फको भाग लत्रिएको हो। पुलको दाहिनेतर्फको भाग पुरै बाङ्गो भएको छ। अहिले उक्त पुलमा आवत जावत बन्द छ। अहिलेसम्म 3वटा खच्चडको उद्धार गरिएको छ। स्थानीय डिलबहादुर थापाले पुलबाटै उद्धार सम्भव नभएकाले तार काटेर नदीमा खसाल्न थालेको बताए। अरू खच्चड नदीमा खसाल्न तार काटिँदैछ, उनले भने। नदीमा डुङ्गा राखेर निकाल्ने काम भइरहेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 9बाट दैलेखको 8-20 नगरपालिका 4 खिड्कीजिउलामा बजारमा दैनिक उपभोग्य वस्तु लिनका लागि खच्चड आउँदै थिए।